ओए ओए ओए। अनि मोटु मोटु डन है। त्यही हो, वेल्डिङको अफिस चाहिँ यतातिर छ जस्तो लाग्छ मलाई। यहाँबाट जाउँ। अहिले पनि यही बाटो हिँडेको, फेरि यही बाटो है, दुईचोटि भइसक्यो। अनि खाना कतिखेर खाने है, खानाको टाइमिङ मिलेको छैन, 2 दिन भइसक्यो खाना ढिला खाएको। म त 3 बजे खाना खान जान्छ, मान्छेहरू खाना खाने टाइममा म चाहिँ खाना खान गइरहेको हुन्छु क्या। अनि अलिकति त्यसले गर्दा नि मलाई चाहिँ अलिकति असर परिरह है भित्रभित्र। शीतल महल चोकको, शीतल महल चोकबाट अलिकति अगाडि जानु होइन, वडा नम्बर 4 देख्नु भयो? शीतल महल चोकबाट अलिकति अगाडि जानु। सो गाइस, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ म घरमा छु होइन। अनि आज चाहिँ हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ, हाम्रो सेती। ए सेती, यहाँ हेर्नु, हाम्रो सेती हो। अनि यसले चाहिँ भर्खरै भर्खरै हिजो अस्ति हो कि बच्चा पाएको छ कि यसले। अनि यो चाहिँ भोक लागेर हाम्रो घरमा आएको छ होइन। अनि मलाई खाना पनि मागिरहेको थियो कि अब यसले बुझ्छ नि त अलिअलि। अनि यसले चाहिँ मलाई खाना पनि मागिरहेको होइन नि, खाना माग। यसले चाहिँ अब अरू अरूहरू गयो भने चाहिँ टोक्छ होइन, अनि मलाई चाहिँ केही पनि गर्दैन। अनि बिचरा ऊ आमै कस्तो राम्रो कि, कस्तो राम्रो। अनि यसलाई चाहिँ अब यो भोक लागिरहेको कि, यसलाई लास्टै भोक लागिरहेको होइन। अनि यसलाई चाहिँ अब कसैले यो चाहिँ अब यता बाटोतिर हिँड्ने कुकुर हो लगभग लगभग अब दिँदैन, अरूहरूले खाना दिँदैन होइन लगभग। अनि अब मलाई चाहिँ लास्टै माया लाग्छ होइन। यसले बच्चा पाखा भर्खरै यसको बच्चाहरू सब यति यति छ होइन। सो मैले भ्लगमा देखाइदिएँ, तर यसको बच्चाहरूबाट गयो भने त अलिकति त्यसले फेरि घार गर्छ होला नि त। त्यही भएर चाहिँ यसलाई अलिकति अब माया लाग्यो मलाई, लास्टै माया लाग्यो। अनि हाम्रो घरमा अब दिनलाई त त्यस्तो केही पनि छैन होइन। अनि यस त्यो भिडियो बनाउनलाई त्यो खुवाइदिया सुवाइदिया होइन कि, अब अलिकति लास्टै माया लागेर चाहिँ यहाँ एउटा अन्डा छ है, भर्खरै अन्डा छ। अनि अन्डा चाहिँ पकाएर चाहिँ मैले त्यसलाई दिनु लाग्यो है। अब चोखै अन्डा बिचरा हेर्नु त्यहाँ बसिरहेको माया लाग्दो है, लास्ट क्युट लाग्यो मलाई चाहिँ। अनि सो हामीले त्यसलाई अन्डा पकाएर दिनेवाला छौँ। अब हाम्रो केही पनि छैन घरमा है। अब बिस्कुटहरू छ कि भनेर हेरेको, भित्र बिस्कुटहरू नै ल्याएको छैन, किन घरमा बच्चाहरू नभएपछि चाहिँ अब त्यस्तो त्यो चिजहरूको चाहिँ उयो नै हुँदैन कि, किनकि हामीले खाने भने त्यही उयो मोमोहरू यताउता हो।
तेल धेरै नहालिदिनु है, नुन पनि नहालिदिनु।
ल नुन हाल्दैन कुकुरहरूले।
खान्छ खान्छ।
अनि अलिकति हामीले चाहिँ सेतीलाई दिइसक्यौँ है, यसले चाहिँ यहाँ खाइरह है। बिहानको बासी भात र यो अन्डा चाहिँ कस्तो क्यारे क्यारे देखिरह सेती। ए ड्याडी पनि आउनुभयो। त्यही हो, यसले चाहिँ खाइरह। बाबा जानुभयो? त्यही हो, अब अरू त केही पनि थिएन। अनि त्यही बिहानको हजुर हाम्रो तपाईँ तेल हेर्नु गयो क्या होइन। अनि खासै दिनलाई चाहिँ केही पनि थिएन है। अब त्यही बिहानको बासी भात र अनि एउटा अन्डा चाहिँ फ्राई गरेर त्यो ल ल मान्छेलाई खाने जस्तो हो चोखो भातहरू होइन।
2 seconds later.
अनि सो हे गाइज, अनि मैले चाहिँ आज मुख देखाइनँ ल मेरो, अनि मैले चाहिँ आज मेरो मुख देखाइनँ किनभने आज म यतातिर आएको छु क्या। आज म चाहिँ अलि यतैतिर आएको छु। अनि आज चाहिँ अलिकति अल्टर अल्टर सामानहरू लिएर हिँडेको छु क्या मैले। अब हेर्नु न होइन, यहाँनिर अब म यतातिर छु। अब फेरि उहाँ वेल्डिङको अफिस पुगेर अनि फेरि यतै यो चिल्ड्रेन पार्कतिरै फर्किनु पर्ने हुन्छ म चाहिँ। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको थियो। अब कहाँबाट जाने कहाँबाट जाने भयो कि, बाटै बाटो छ यार, जहाँबाट गयो नि बाटै बाटो छ। अनि कहाँबाट जाने कहाँबाट जाने भइरहेको थियो मलाई चाहिँ। अब यहीँबाट छिर्दिनु पर्ला, किनकि एकचोटि वेल्डिङको अफिस भनेको त यहाँ होइन नि त यार, उता हो। ल म होइन केटाहरू त फटा फटा हुन्छ। अनि वेल्डिङको अफिस त अलि उता हो। सुरुमा एकचोटि कल गर्छ यार मान्छेलाई, कल गर्छु, कल नगरिकन जान्न, कल गरौँ ल। अब एकचोटि फेरि त्यही एउटा मात्र सामान छ क्या वेल्डिङको अफिसको। के थियो, आरई के आरई रिक छेत्री भन्ने छ है। कल हान्छु ल केटाहरूलाई, नदेखाउँछु ल, नम्बर देखाउँदिनँ ल, नम्बर देखाउँदिनँ है। क्विक 20तिर है म चाहिँ। जाउँ न, कल गर्दै जाउँ। हेलो दाइ,
हजुर हजुर,
यो हजुरको टक्कै वेल्डिङको अफिसमै हो?
तपाईँ कहाँ आइपुग्नु भन्नु त?
म अहिले यहाँ उप्राबाट हिँड्न लागेको छु। अब तपाईँ कहाँनिर तपाईँ गर्नु त?
ए ल, ठ्याक्कै वेल्डिङको अफिसको साइडबाट एउटा स्ल्याब बाटो जान्छ नि दक्षिणतिर, हो त्यहीँबाट छिर्नु।
हजुर हजुर, ए ल ल। तर जाने रहेछ यार सामान। अनि के हो यहाँ?
ओपनिङ सर्टली भने के खुलिन लाग्यो यहाँ फेरि? किड्सहरूको लागि, बच्चाहरूको लागि खोलिन लागेको छ है। ठुलोहरूको लागि पनि खोल्नु पऱ्यो है, बच्चाहरूको लागि मात्रै खोल्नु हुँदैन। अनि त्यही हो, म चाहिँ अनि हिजो र अस्ति 2 दिन जति भयो होइन, यस्तो भिडियोहरू बनाउनै पाएको छैन मैले चाहिँ राम्रोसँग। ओइ ल, मैले राम्रोसँग भिडियो बनाउनै पाएको छैन। अनि अलिकति तनाव भएर थियो, तलको निस्के निस्के खाएको थियो उयो, अनि बनाउनै पाएको छैन क्या भिडियो चाहिँ। म त यस्तो यो सामानहरू पनि अब पुराको पुरै पुराको पुरै हुन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि अलिकति भिडियोमा चाहिँ छैन फोकस दिनु पाएको छैन। अनि अब चाहिँ जतिसुकै जे भए नि होस् भनेर चाहिँ अनि मैले अब चाहिँ आफ्नो क्यामेरालाई भित्र राख्न चाहिनँ होइन। अनि अघि पनि एउटा अलि रमाइलो मोमेन्ट भएको थियो, कस्टमरको लोकेसनै नदेखेर तनाव भइरहेछ मलाई चाहिँ। अनि त्यही हो, अब चाहिँ जाउँ ल। यतातिर गोल्ड जिमहरू छ यतातिर, तपाईँहरूलाई जिम सिम गर्न यसो रहर छ भने चाहिँ आउनु होला हेटौँडामा। यहाँ यतातिर जिमै जिम छ फेरि, यतातिर फेरि हरेक जिममा मान्छे टनाटन, फेरि जिम होस् खोल्नेलाई चाहिँ लास्टै फाइदा। तर त्यही हो, वान टाइम इन्भेस्ट जस्तै हो होइन। अनि त्यही हो, ल ल ल ल जाउँ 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 केटाहरू, जाउँ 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 ल। हाम्रो अफिस चाहिँ अहिले सरेको तपाईँहरूलाई थाहै छैन, यहाँ अस्ति सरेकोवाला भिडियो नि हालेन क्यारे, मैले हालेको छैन युट्युबमा हालेन, मैले फेसबुकमा हालेको थिएँ। त्यही हो, तपाईँहरू युट्युबमा नि अलिकति सपोर्ट देखाइदिनु होला होइन। छैन हौ, हाम्रो दाइहरू भर्खर भर्खर निस्किँदा हाम्रो अफिस यहीँ हो ल। ओए ओए ओए, अनि मोटु मोटु डन है। त्यही हो, वर्ल्डिङको अफिस चाहिँ यतातिर छ जस्तो लाग्छ मलाई। यहाँबाट जाउँ, अहिले पनि यही बाटो हिँडेको, फेरि यही बाटो है, दुईचोटि भइसक्यो। अनि खाना कतिखेर खाने है, खानाको टाइमिङ मिलेको छैन, 2 दिन भइसक्यो खाना ढिला खाएको। म त 3 बजे खाना खान जान्छ, मान्छेहरू खाजा खाने टाइममा म चाहिँ खाना खान गइरहेको हुन्छु क्या। अनि अलिकति त्यसले गर्दा नि मलाई चाहिँ अलिकति असर परिरह है, भित्रभित्र शरीरले काम गर्न छोडिसक्यो होइन, त्यस्तो त्यस्तो भइरह। के कहाँबाट पो छिर्थेँ यार, मैले त बाटै बिर्स्यो। ल ल ल, अब सक्छ त अब कसैलाई यहाँ कसैलाई सकेर सकिँदैन क्या, यहीँबाट छिर्ने जस्तो लाग्यो, एकचोटि छिरौँ ल। वर्निङको अफिस आयो, ए यहीँबाट भित्र, यहीँबाट भित्र, यहाँबाट भित्र छिर्छ भने वर्ल्डिङको अफिस है। तपाईँहरूलाई हेटौँडामा हुनुहुन्छ भने अलिकति हेल्प हुन्छ होला। वर्ल्डिङको अफिसको साइडबाट बाटो छ भन्थ्यो, यही त होला नि। रोकौँ ल, हेरौँ ल। हेलो दाइ, ए यहाँबाट भित्र छिर्ने होइन त, टक्कै यो वर्ल्डिङको अफिससँगै जोडेको बाटोबाट?
हो।
ए ए यहीँ छ दाइ, लिनुहोस्।
ए म यहीँ छु।
त्यही हो, सामान पनि डेलिभरी भयो। अब जाउँ ल अर्को ठाउँ। अर्को ठाउँ चाहिँ हाम्रो कहाँ रहेको छ भन्दाखेरि फरेस्ट्रीमा रहेको छ। अब फरेस्ट्री जाउँ ल। एनआइएमबी ब्याङ्क यहाँ पनि रहेछ त, कि यहीँ मात्र हो, मलाई चाहिँ थाहा नभएको। अनि अब जाउँ ल, अब चाहिँ फरेस्ट्रीतर्फ जाउँ। नजाऊ पर पर। यो चाहिँ हाम्रो बीज भण्डार भन्छ नि, जहाँ चाहिँ बिउहरू पाउँछ होइन, तरकारीहरूको, फलफुलहरूको दबाईहरू पाउँछ, त्यो ठाउँ चाहिँ यहाँनिर छ। शीतल महल चोकको, शीतल महल चोकबाट अलिकति अगाडि जानु होइन, वडा नम्बर 4 देख्नु भयो? शीतल महल चोकबाट अलिकति अगाडि जानु, अनि त्यसकै पारिपट्टि छ क्या, यो हाम्रो टेस्टी मोमोको पारिपट्टि हो क्या। हस्, धन्यवाद। सो खुसी लाग्छ कहिलेकाहीँ है, यसरी चाहिँ आफ्नो आफ्नो यसको लोकेसन भन्दाखेरि चाहिँ अलिकति खुसी लाग्छ मलाई। अनि जाउँ ल, अलिकति जाउँ ल, धेरै नजाउँ, अलिकति जाउँ। नजाउ पर सायद होइन हेटौँडाको सबै मान्छेहरूको सामानै लगभग त्यहीँनिर आउँछ कि। अनि म त बाटो रोकेर के भन्न थालेँ मलाई दिदीहरूले भनेर भनेको फेरि लोकेसन सोध्न रहेछ फेरि। अब सिङ्गल केटा भएको भए चाहिँ अलिकति मुटुमा लाग्थ्यो होला, तर होइन मलाई चाहिँ खुसी लाग्छ। त्यही हो, अब चाहिँ जान्छु म बिस्तारै, धीरे धीरे से चलुङ्गा मे होइन। अनि त्यही हो, हेटौँडाको वातावरण चाहिँ यस्तो दामी छ होइन, यतातिर बवाल हो कि अब तपाईँहरूलाई के भन्ने मैले। अब त्यो हाम्रो दाइ गाडी हो क्या यो यार, होइन रहेछ होइन रहेछ, अर्कै दाइ है फेरि, जो पायो त्यो दाइ होइन है, फेरि अर्कै दाइ हो क्या हो, होइन रहेछ, हो क्या हो, होइन रहेछ। अनि यहाँबाट जाउँ, यहाँ चाहिँ हेटौँडा चाहिँ अहिले सरसफाइ हुँदैछ है, हाम्रो यता यो रुखहरू काट्ने कार्यक्रमहरू चलिरह। अब खुसी लाग्छ है आफ्नो ठाउँमा अलिअलि सरसफाइ हुँदाखेरि चाहिँ अति नै खुसी लाग्दो रहेछ। अनि त्यही भएर आज बिहानै उठेको हो म होइन, हेटौँडा सफा हुँदैछ भन्ने थाहा पाउने बित्तिकै म बिहानै हेर्नलाई हिँडिहालेँ होइन, कसरी सफा गर्दैछ भनेर। त्यही हो, अब चाहिँ हामी अर्को पार्सल पुऱ्याउनु पर्ने हुन्छ। अर्को पार्सल रहेको छ हाम्रो यता चाहिँ हाम्रो टिभीएस सोरुम। अर्को पार्सल चाहिँ हाम्रो कहाँ पुऱ्याउनु पर्ने छ भने यता टिभीएस सोरुम। ए टिभीएस सोरुमले फेरि अगाडि टिभीएस देखेको होइन, टिभीएसै भन्नु मन लागिरहेछ, हानिदिन्छ क्या बुढो यार, पछाडिबाट पुरै पेलेर आमा रिस उठ्यो क्या मदेखिमा। अनि त्यही हो, जाउँ ल अब बिस्तारो जाउँ ल, बिस्तारो जाउँ ल। यता हाम्रो फरेस्ट्री गुम्बातिर हो, गइदिउँ न त अब। केटाहरू यार, केटाहरू दिनभरि ट्रिपमा, केटाहरू फोन गरे गरे कस्तो लाग्यो मेरो गीत। अब त्यो एउटा चाहिँ हाम्रो फरेस्ट्री गुम्बामा छ ल, त्यहाँ पनि दिउँ ल। सफा। सो धेरैवटा सामान बोकेर हिँडेको छैन होइन, बेलुकातिर पनि सामान पुऱ्याउनु पर्छ भनेर, किनकि दिनभरि अल्छी लाग्छ। अनि बेलुका बेलुका भयो त्यहाँ कल गरेर बसिरहनुपर्छ। अनि अलिकति त्यस्तै त्यस्तै हुन्छ त्यहाँनिर। अनि त्यो भएर सामान भयो भने चाहिँ पुऱ्याउन पनि मजा आउँछ। कराएको छ फरेस्टी दिपक केसी डन, अनि दिपक केसी डन, आम्मा अब मर्न त म अब आम्मा दिपक केसी डन कहाँनिर छ भनेर एकचोटि कल हान्छु ल। एक कल में डाकु मारेगा डाका, टन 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 टन। यस्तै छ, अगाडि गाडीहरू पनि छ। हेलो दाइ, कहाँनिर हुनुहुन्छ?
यस्तो चाहियो भने चाहिँ म अब म कुमारी ब्याङ्क अगाडि कति पर्छ? दुबई साइडको तपाईँको 800 पर्छ।
हेलो,
यो कुमारी ब्याङ्क अगाडि ल्याउन अब।
ए हजुरको त यता थाहा चोकमा भनेर मैले यता थाहा चोकतिर लिएर आएको थिएँ। अब एकछिनमा आउँछ है,
आउनु आउनु यहाँ ल ल ल यहाँ थाहा छैन आउनु, म यहीँ छु, आउनु।
थाहा चोकमा हो तपाईँ? ल ल बाहिर निस्किनु है, बाहिर निस्किनु ल। मान्छेहरू यार झुटो बोल्छ यार, कुमारी ब्याङ्कमा छु भन्छ यार। यसरी नेपाल ग्याङको राइडरहरूलाई अब त्यस्तो गर्न मिलेन है। अब जहाँ हो त्यहाँनिर अब मैले थाहा चोकको सामान हो भनेर लिएर आएपछि थाहा चोकमै आएर कल गर्छु नि त। अनि मान्छेहरू चाहिँ अब के त्यो कुमारी ब्याङ्कमा बोलाउने यार मान्छेलाई यार। अब थाहा चोक भन्ने चाहिँ यहाँ अगाडि नै हो होइन। अब यहाँ गएर एकचोटि कल गर्छु म। यो मान्छेले अलिकति झुलाउँछ जस्तो लागिरहेको क्या मलाई। कल हानिदिउँ ल। खै कहाँ पुग्यो दिपक केसी डन 17। यदि थाहा चोक भने अगाडि बोर्ड छ है। अब कल उठाउँदैन त्यस्तै लाग्छ मलाई। अब ऊ त्यो अगाडि मान्छे क्या हो, कल चाहिँ रिसिभ गरौँ ल। अब झ्याउ भयो भने त मलाई अब। हेलो हेलो दाइ, म यहाँ थाहा चोकमै छु,
यहाँ थाहा छैन छ त म यहीँ हेर्नु न, यहाँ यो बस ग्यारेजमा
बस ग्यारेजमा। खोइ कहाँनिर एकचोटि बाहिर आउनु त, म नि यहाँ थाहा चोकैमा छु।
यो 1805 बाटोमा बस्छ त।
म यहाँ बाटोमै छु, आउनु त एकचोटि। तपाईँले म टक्कै देख्छ होला।
कहाँनिर तपाईँ खै कहाँनिर हो?
यहाँ यो थाहा चोकैमा छु, हेर्नु त तपाईँले म देख्छ होला।
त्यहाँबाट यतापट्टि झर्नु, त्यो ढुङ्गाहरू थुपारेको छ नि, हो त्यहाँ छिर्नु भित्र।
हजुर हजुर अँ ए ल ल अलिकति जाउँ ल।
अब जानै पर्यो कस्टमरले बोलाएपछि है। कहाँनिर हो? 2600को सामान रहेछ। ओहो धुलै धुलो उठ्यो यार। ए यहाँ रहेछ ए केटाहरू बसतिर जान थाल्नु भएको रहेछ। हजुर
भित्र अरू त्यो दाइलाई हो कि।
हजुर हो। ए एकचोटि नखोल्नु ल, एकचोटि सोधिदिनुपर्छ, एकचोटि नखोल्नु ल, सोध्नुपर्ने हुन्छ यस्तो भयो भने चाहिँ। ओहो हेलो म्याम नमस्कार।
हजुर नमस्ते।
ए यो म एनसिएम राइडरबाट बोल्दैछु हेटौँडाबाट। कस्टमरले सामान खोलेर हेर्छु भन्नुभएको, के गरौँ म्याम?
हुन्छ।
ए ल हस् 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 मिल्छ। ओए दामी छ ज्याकेट, जे होस् 2600को ज्याकेट हो, दामी त भइहाल्छ होइन। अनि त्यही हो, ब्यागहरू चाहिँ यतातिर छ, यतातिर नराखौँ, अलि सामान गायब हुन्छ। ए धुलो ए धुलो होला। सो दिपक केसी डनको नि सामान पुरा है। अब हाम्रो अर्को सामान कसको छ भन्दाखेरि यहीँ फरेस्ट्रीकै हो। अब सामान फेरि मैले फेरि फोटो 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 खिच्छु के, फोटो खिच्छु। हार्डवर्क होइन स्मार्ट वर्क हान्नुपर्छ केटाहरू है। अब टक्क, तर कसैको त दिमाग नै खतरा हुन्छ होइन, दिमागले सम्झिदिन्छ। अनि मैले चाहिँ त्यसरी दिमागले सम्झिन सक्दिनँ। फरेस्ट्री अगाडि विक्रम पौडेल, विक्रम पौडेल, विक्रम पौडेल। अब हाम्रो अर्को सामान डेलिभरी गर्ने पालो हाम्रो विक्रम पौडेलको। BIK 0 0 रहेछ यार। यो फिक्स जान्छ यो सामान त फिक्स, किनकि पैसा तिरे सामान हो नि त, फिक्स जान्छ फिक्स। अब कल चाहिँ उठाउँछ उठाउँदैन हेरौँ ल, कल उठायो भने ठिक। हेलो दाइ, ए म यो हजुरको सामान लिएर यता यो फरेस्टतिर आइपुगेको थिएँ, हजुर कहाँनिर हो भनेर।
फरेस्ट गेट पुग्नुभयो, यतापट्टि भित्र थिएन र यो फरेस्ट गेटबाट अलिकति तल्लोपट्टि झरेपछि त्यहाँ ढलानको रोड छ भित्रपट्टि।
गुम्बामा हो तपाईँको?
हो,
ए ल हुन्छ, ल बाहिर आउनु ल, बाहिर आउनु ल ल ल। देश अर्को सामान पनि कम्प्लिट हुन्छ, किनकि जिरो सिडी हो, फिर्ता गर्नु त चान्सै छैन। फिर्ता गऱ्यो भने कान काटेर चट्टै फालिदिन्छु है। त्यही हो। अनि दामी भइरह राइड गर्नु नि मजा आउँछ यस्तो जिरो सिओडी सामानहरू पऱ्यो भने चाहिँ रिटर्न आउने चान्स हुँदैन होइन। अनि जस हाम्रो चाहिँ सबभन्दा मेन के हो भने कस्टमरले सामान लिएकोस्, त्यति भयो भने हामीलाई पुग्छ क्या। जस कस्टमरले जतिसुकै याङ याङ गरे पनि आफू शान्त चिलमा बस्दिने होइन। कस्टमरले हान्नै खोज्यो भने आफू थाप्दिने हो, अनि कस्टमरले हानिसकेपछि अनि आफूले नै हान्ने हो क्या। त्यो हो नि त कुरो यहाँनिर। जाउँ ल, चोक्कैमा हो भन्थ्यो, खोइ कताबाट ऊ त्यो मान्छे हो क्या? ए ऊ आन्टी रहेछ ल। आन्टीले देखिहाल्यो फेरि मलाई। आन्टीहरूको त सिसी क्यामेरा नै हो नि आँखा त फेरि है। ल है ल, ओइ पानीपुरी हो, खुसी पानीपुरी, पानी खाइ पानीपुरी खाइदिनुहोस् क्या हो एक। अहिले चाहिँ म फर्स्टमा छु। कसरी भयो पानीपुरी प्लेटको? बनाइदिनु एक प्लेट, एक प्लेट पानीपुरी नै हानिदिनु ल। विक्रम पौडेल। अँ त्यही त्यस्तै।
50 रुपियाँ। सो पानीपुरी फर्स्ट बहनी नै मै हो क्या भैया, निस्किने बित्तिकै देखिहालेँ है।
अभी तो निकले पक्का।
अनि म चाहिँ यहाँ पानीपुरी खान लाग्यो। अब भैयाले पानीपुरी बनाउँदै हुनुहुन्छ।
नहीं, ये वाला मीठो होता है।
हजुर मिठो हुन्छ? त्यही हो, भैयासँग चाहिँ पानीपुरी खाइदिउँ न। धेरै धेरै बसी चाहिँ पानीपुरी खान लाग्यो मैले। अनि अलिअलि भोक पनि लागिरहेको थियो होइन। अनि भैया नि यहाँ हुनुहुन्छ ल।
वायरल करोगे क्या?
हजुर हजुर, अब तपाईँ भाइरल हुन्छ कि।
वायरल करोगे क्या? छैन, अरे वायरल।
सो भैया चाहिँ हेटौँडातिरै बेच्नुहुन्छ, यसो बाटोतिर देख्यो भने यसो भैयाहरूको बोनी हानिदिनु होला है। पानीपुरी भैयाले भर्खरै घरबाट ताजा ताजा बनाएको रहेछ। अनि भैया र म मात्र खानु, ओइ जसले हेर्नु न। त्यही हो, अब चाहिँ म यहाँ पानीपुरी खान्छु अनि घरतिर जान्छु। सो लास्टै भोक पनि लागिरहेको। सो त्यही हो, अब चाहिँ भिडियो अफ गर्छु है। ओए भिडियो ए सो फाइट है, दामी फाइट भइरहेको छ यहाँ चाहिँ होइन। यतातिर आएको थिएँ,